धुर्मुस सुन्तलीले निर्माण गरिरहेको रङ्गशालाका विषयलाई लिएर पछिल्लो समय पक्ष विपक्षमा बहसहरू निकै चर्किरहेका बेलामा हरि उदासी एक विशेष विवादित पात्र हुनुहुन्छ। यहाँहरूले थाहा पाइसक्नुभयो किन विशेष विवादित भने भनेर, र हरि उदासीजीले पनि थाहा पाइसक्नु भएको छ, मुस्कुराउँदै हुनुहुन्छ। त्यसै गरी सबिता भट्टराई पनि जोडिनु भएको छ, उहाँ पनि यो विवादित विषयमा बोल्दै आउनुभएको छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद, नमस्कार।
Thank you so much, नमस्कार।
मैले विशेष विवादित व्यक्तित्व भनेर रङ्गशालाको विषयमा जोडेँ यहाँलाई।
हजुर,
यहाँले थाहा पाइसक्नु भएको छ किन भनेर।
किन भनेर होइन?
र आज धेरैजनाले पक्ष विपक्ष एकदम बिजी टिभी चाहिँ एन्टी मात्रै गयो रङ्गशालाको विषयमा भनेर भनिराख्दाखेरि मैले दुईटै पक्षको बहसलाई जोड्न चाहेँ र एकजना समर्थन गर्दै हुनुहुन्छ हरि उदासीजी र सबिता भट्टराईजी यसको विरोध गर्दै आउनुभएको छ।
हजुर।
र पछिल्लो समय जुन रङ्गशालाको विषयमा यति धेरै विवादहरू आइराख्दाखेरि हरिजीले विरोध गर्दा गर्दै फेरि समर्थनमा उत्रिनुभयो। यो उत्रिनुको कारण पनि हामीले लिइसकेका छौँ, किन समर्थनमा आउनुभयो भनेर हरिजीले स्पष्टीकरण पनि दिइसक्नु भएको छ। तर आज हामीले दुईजनालाई किन राखेका छौँ भने कोही विरोधमा आउँछ भने म त्यसको बङ्गारा झारिदिन्छु भनेर हरि उदासीजीले भनिराख्दाखेरि ल विरोधी व्यक्तिलाई नै हामीले खडा गरेका छौँ, बङ्गारा कसरी झार्नुहुन्छ भनेर सोध्नको लागि मैले यही प्रश्न गर्न चाहेँ तपाईँलाई पहिलोपटक।
तपाईँले बडो चाहिँ मलाई झुक्क्याउनु भयो आज है।
हजुर
जस्तो किन झुक्क्याउनु भयो भन्दाखेरि जस्तो कुनै विषय चलिरहेको थियो अहिले यतिखेर बजारमा र त्यही विषय होला भन्ने समथिङ मलाई त्यो लाग्यो। तपाईँले मलाई बोलाउनु भयो, बोलाउँदाखेरि सबिताजीलाई पनि बोलाउनु भएको रहेछ तपाईँले।
हजुर
अब मलाई यो लाग्यो, बङ्गरा झार्छु भनिसके पछाडि पक्कै पनि महिलामाथि हातपात हुँदैन, महिलामाथि हातपात भयो भनेदेखि भोलि चाहिँ कानुनी रूपमा चाहिँ हरि उदासी तल पर्छ भन्ने सायद तपाईँलाई लागेको त्यो तर्क जस्तो मलाई लाग्यो। त्यो अर्थले पनि तपाईँले लौ त बङ्गरा झार्नुहोस् भनेर तपाईँले मलाई सुरुमै त्यो भने जस्तो मलाई लाग्यो होइन।
हजुर
म विचारले पनि उहाँको विचारलाई म बङ्गरा झार्न सक्छु, उहाँ महिला भएको नाताले म त्यो पनि गर्न सक्छु। र एउटा कुरो फेरि यो पनि नसम्झिनुहोस् कि अब यो त अलिकति इस्यु त नेसनल इस्यु हो, अथवा त्यस्तो परेको खण्डमा है, त्यस्तो परेको खण्डमा गाईले हान्न आउँछ भने म गोरु पिट्न जाँदिनँ र गाईलाई पिट्छु।
हजुर
एउटा कुरा यो पनि बुझिराख्नुहोस्, अहिले त्यो बुझ्नुहोस्।
हजुर। ल विरोधी पक्ष सबिता भट्टराईजी पनि हुनुहुन्छ हामीसँग।
हजुर।
उहाँले धेरै पटक चाहिँ रङ्गशालाको विरुद्ध बोल्नेको बङ्गारा झार्छु भन्नुभयो, रिस उठ्दैन तपाईँलाई?
हजुर। हेर्नुहोस्, अब उहाँले कुन आधारले के कारणले भन्नुभयो त्यो मलाई थाहा छैन, किनभने आफ्नो आफ्नो तर्क हुन्छ। तर मैले बोल्दाखेरि के पक्ष लिएर बोलेको छु भने राष्ट्र र राष्ट्रियताको लागि कसरी भलाइ हुन्छ, हाम्रो देशलाई के आवश्यकता हो, त्यो पक्षमा बोलिरहँदाखेरि, तर्क दिइरहँदाखेरि उहाँले बङ्गारा झार्छु भन्ने शब्द प्रयोग गर्नुभयो होइन। अब रिस त उठेको छ, के गर्नु, रिस उठेर उहाँको बङ्गारा झार्नु पनि मिलेन मैले पनि।
होइन
होइन होइन
हरिजी, प्रतिकार गर्न सकिन्छ तर गरिएन भन्ने खालको तर्क आयो।
होइन, सुन्नुहोस् है, होइन त त्यस्तो लाग्छ भने गर्दा हुन्छ होइन, केही फरक पर्दैन।
हेर्नुहोस्, अब यो भनेको होइन, गाईले अघि हरि सरले भन्नुभयो गाईले हान्न आयो भने गोरु पिट्न जान्न, गाईलाई हान्छु भन्दाखेरि होइन, बोलिरहेको व्यक्तिले के पक्ष लिएर बोलेको छ र कुन सन्दर्भमा बोलेको छ, राइट बोलेको छ कि रङ बोलेको छ, त्यो कुरा पहिला सुन्नु पर्यो नि।
यो
देशको लागि बोलिरहँदाखेरि यसरी कलाकारहरूले लुटी लुटिकन होइन रङ्गशालाको नाम गरेका छन्, तर त्यो रङ्गशाला कहिले बन्छ, बन्दै बन्दैन। अब 10 वर्षीय योजना हुन्छ, त्यसमा चाहिँ बजेट छुट्याइनेदेखि विभिन्न यावत कुराहरू हुन्छ। जनताको विदेश देशदेखि विदेशसम्म बसेका जनताहरूको पसिना चुसिसकेको छ, पैसा लगिसकेको छ, कति पैसा लियो, के उठाइयो, यो भनिन्छ होइन, देखाइन्छ। अब कति खर्ब कति देखाएको थियो, एकचोटि मैले पनि हेरेको थिएँ, यति उठ्यो भनेर, तर के केमा प्रयोजन भयो, के के काममा युज भयो, त्यो काहीँ केही देखाइँदैन। यति उठाइयो भने चाहिँ एकुरेट त्यो पनि हो कि होइन त्यो पनि हामीलाई थाहा छैन भनेपछि यसरी देखाइन्छ। र रङ्गशालाको लागि त खरबौँको योजना छ, 4 खरबको अर्बको कुरा गरिएको छ भन्दाखेरि त्यो जनताको पसिनाबाट हुने पनि होइन र बन्दा पनि बन्दैन। यो चाहिँ भाँजो हाल्नलाई बनाइएको रङ्गशाला हो। जब टियु होइन कृषि रङ्ग विश्वविद्यालय नबनोस् भनेर भाँजो हाल्न बनाइएको रङ्गशाला, यो चाहिँ बिचमा खडा गरिरहेको जस्तो गरेर यो विश्वविद्यालयलाई चाहिँ भाँजो हालौँ भन्ने हेतुले बनाइएको भएर यो कहिले पनि बन्दा पनि बन्दैन, सम्भव पनि नभएको।
तपाईँले त अस्तिको अन्तर्वार्तामा भन्नु पनि भएको थियो, हरि उदासीजी कतिमा बिक्नुभयो थाहा छैन मलाई भनेर भन्नुभएको थियो।
हजुर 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 हजुर, मैले भनेको थिएँ।
हरिजी तपाईँ बिक्नु भएको छ भनेर उहाँले आरोप पनि लगाउनु भएको छ, तपाईँले बङ्गारा झार्छु पनि भन्नुभएको छ। ल
अब यहाँ त यस्तो हल्ला चलेको रहेछ है, जस्तो अब तपाईँलाई मैले धेरैपल्ट
उहाँले के यो त उहाँले अघिल्लो दिन र भोलिपल्टको बयानै फेरिदिनु भयो होइन। उहाँको लागि पिलर बन्छु भने अघिल्लो दिन जसले रङ्गशाला बनाउँछ त्यसको बङ्गारा झार्छु, यसरी देश र देश विदेशमा रहेका जनताहरूलाई चुस्न पाइँदैन भन्नुभयो र भोलिपल्टै आएर म त्यो रङ्गशालाको पिलर बनेर चाहिँ उभिन्छु, म माथि डोजर चलाऊ, म चाहिँ त्यसको बङ्गारा झार्छु जसले चाहिँ रङ्गशालाको विरोध गर्छ, सबैले फाइल क्लोज गरिरहँ भन्दाखेरि उहाँ बिकेकै, यो त बिकेकै अनुभूति हुन्छ नि त।
होइन होइन होइन, जस्तो अब होइन, उहाँलाई त्यो लाग्यो होला, सबैलाई त्यो लाग्न सक्छ। धेरै आम दर्शकले पनि जस्तो मलाई धेरैले चाहिँ जस्तो यहाँ मौन सपोर्ट पनि गर्नुहुँदो रहेछ, यो मलाई एक्ज्याक्टली मलाई थाहा भएन, पछि धेरैले मलाई गाली गर्नुभयो यो किन बोली फेरेको अथवा किन दुई जिब्रे भएको भनेर।
हजुर
अनि तपाईँलाई मैले स्पष्टीकरण पनि दिएको छु है, अब धेरै दर्शकलाई स्पष्टीकरण दिएको छु, हजुरहरूलाई पनि मिडियाकर्मीलाई पनि मैले स्पष्टीकरण दिएको छु नि, छैन त म के
हजुर हजुर भन्नुभएको छ तपाईँले पाँडेले मलाई 45 मिनटसम्म फोन गर्नुभयो, मलाई फकाउनु भयो, त्यो कारणले गर्दाखेरि मैले बनोस् रङ्गशाला भनेर छोडेँ।
हो, कसैले फकाएकै आधारमा फकिने अभियन्ता भनेपछि किन यसरी बोली फेर्नु?
फका मैले सुन्नुहोस्, होइन होइन, बिल्कुल बिल्कुल, एकछिन एकछिन तपाईँ चुप लाग्नुहोस् है। जस्तो म होइन, म तपाईँलाई भन्छु, जस्तो म कुनै त्यो लजावती झार जस्तो छोदैमा म निहुरेको हुँदै होइन, होइन।
हेर्नुहोस् अब
हजुर
अहिले पनि चाहिँ पूर्ण रूपमा चाहिँ म चाहिँ एउटा चाहिँ पूर्ण रूपमा हात धोएर पछि लगाएर सपोर्ट गरेको पनि नभन्नु, मेरो तर्कलाई बुझिदिनुहोस् प्लिज, तपाईँ सञ्चारकर्मी पनि बुझिदिनुहोस् र आम दर्शक हो त्यो
होइन, कसैले रङ्गशाला भत्काउन आउँछ भने म त्यसको बङ्गारा झार्छु भन्नुभएको छ, अनि कसरी पूर्ण रूपमा समर्थन गरिन भन्नुहुन्छ फेरि?
बोलेको सुन्नुहोस् न। अब तपाईँलाई म प्रश्न गर्न चाहन्छु, हरि उदासी यस्तो बाधक भएछ, हरि उदासी यस्तो बाधक भएछ, पहाड चाहिँ पहाड बनेर हरि उदासी उभिएपछि रङ्गशाला नबन्ने भयो, होइन होइन, नबन्ने भयो, नबन्ने भएन।
होइन, त्यो त जेसुकै गरेर मैले छोडिदिएँ भन्नु पर्थ्यो नि त, कसैले आएर बङ्गारा झार्छु भन्ने।
त्यो अर्थमा म साइड लाग्दैन, ल बनाउनुहोस् त, अब तपाईँहरू बनाउनुहोस् भनेर भन्दाखेरि अनि मलाई पाँडेले जुन एउटा जुन अर्जुन घिमिरे पाँडे होइन, उसले मलाई एउटै शब्द मलाई के बोलेको थियो भनेदेखि, मैले कुनै पनि बेला गलत गरेँ भनेदेखि, कुनै पनि बेला हामी गलत रहेछौँ भनेदेखि धुर्मुस सुन्तली म कुनै पनि बेला हामी गलत साबित भयो भने तपाईँले दर्शक सामु जनता सामु तपाईँले पछारेर तपाईँ बङ्गरा खुसाउन सक्नुहुन्छ भनेर उहाँले पक्कै भन्नुभयो हो एउटा कुरा।
हजुर
र आम नेपाली चाहिँ नेपाली जो विदेशमा हुनुहुन्छ दाजुभाइहरू, नेपाली चाहिँ रगत पसिना बगाउनु भएको छ, उहाँहरूको पसिना पनि परेको छ, त्यहाँ पैसा परेको छ, त्यस अर्थमा उहाँको जान परिवारको घाँस काटेर उहाँहरूले चाहिँ पठाउनु भएको छ। त्यस अर्थमा पनि हरि उदासी सर तपाईँ एकपटक चुप लाग्दिनुहोस्, हामी हेर्छौँ, यदि उनीहरूले भोलि गलत गरेको खण्डमा रङ्गशाला बनेन, हाम्रो पैसा खेर गयो भनेदेखि हामी घिसारेर तपाईँको सामु ल्याउनेछौँ, पछार्नेछौँ र जुत्ताको माला लगाएर यो नगर परिक्रमा गरेर अथवा नेपाल परिक्रमा गरेर चाहिँ तपाईँले बङ्गारा झार्नुपर्छ भनेर उहाँले मलाई भन्नुभयो। त्यस अर्थमा म चाहिँ हटेको हुँ र मलाई धेरै बजारमा हल्ला चल्यो, हरि उदासीले चाहिँ लाखौँ खायो, 50 लाख खायो, दुनियाँ खायो, यहाँ खायो।
होइन, तपाईँ यो भन्दै हुनुहुन्छ तर तपाईँ नै गाईले हान्न आयो।
हजुर, म चाहिँ अर्को कुरा उहाँको के काट्न चाहे भने होइन, रङ्गशाला बनेन भने चाहिँ हामी हेर्छौँ भन्नुभयो अरे होइन, देश विदेशका व्यक्तिहरूले भने अहिले रङ्गशाला नबन्दैको स्थितिमा त 30 रुपियाँ तिरेर छिर्नुपर्छ होइन।
हजुर हजुर हजुर
यदि रङ्गशाला कम्प्लिट भइहाल्यो भने पनि त्यो जनताहरूलाई फाइदा के त होइन?
हजुर
कृषि विश्वविद्यालयले फाइदा थियो कि रङ्गशालाले फाइदा छ त होइन? त्यो जनताका छोराछोरी चाहिँ जे गरे पनि पैसै तिरेर या पैसा उहाँहरूकै रगत चुसिने त हो नि। बनिसक्यो भने पनि उहाँहरूलाई फ्रीमा छिर्न दिने पनि वाला छैन। उहाँहरूलाई उहाँ जनताका लागि भनिएको छ, अहिले जनताकै पैसाबाट जनताकै लागि बनाइन लागेको रङ्गशाला भनिएको छ, तर उहाँहरूलाई पनि फ्री हुँदैन। त्यो बनिसकेपछि ठुला ठुला बनेर बस्ने त सरकारका व्यक्ति हुन्छन्, हामीले बनाएको रङ्गशाला हो भने उनीहरूलाई त्यही जसले पैसा हालेर अहिले रङ्गशाला बनायो त्यसले पनि पे गरेर छिर्नुपर्छ भने त्यहाँ होइन कृषि विश्वविद्यालय ठिक थियो कि रङ्गशाला ठिक छ त? मेरो प्रश्न पनि तपाईँलाई।
अब कस्तो अप्ठ्यारो पार्नु
ल स्पष्टीकरण दिनुहोस् अब।
हजुर, मेरो
होइन, जस्तो होइन, अब जस्तो म अब तपाईँले मलाई एकदम अप्ठ्यारोमा पार्नुभयो आज मलाई, जस्तो यहाँ मेरै ठाउँमा कोही
त्यही त, तपाईँका शब्द छैनन्, तपाईँले पैसा खाएको भनेर आरोप लगाउने व्यक्तिलाई तपाईँले उत्तर दिन सकिराख्नु भएको छैन हरिजी।
होइन होइन, एकदम बिल्कुल त्यो सुन्नुहोस् न, तपाईँ घाँटीसम्म काम नगर्नुहोस् यार, घाँटीसम्म काम।
हजुर
तपाईँ मलाई एकजना महिला तपाईँले सिधै हरि उदासी खरो छ दह्रो छ, भोलि परिआयो भनेदेखि घच्याटिदिनु पनि सक्छ, जसरी पुण्य गौतम मुख थुनिएको थियो भनेर तपाईँ त्यो थाहा हुँदा हुँदै आज हरि उदासीलाई महिला उभ्याइदियो भनेदेखि चाहिँ होइन, म होइन होइन होइन, के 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 भन्नु तपाईँ फेरि भन्नुहोस् न।
होइन होइन, मेरो प्रश्नको जवाब दिनु न, त्यो स्पष्टीकरण दिनु भनेको त्यो होइन, हातको बलको उ नदिनुहोस्, स्पष्टीकरण। मैले के भनेको भने त्यहाँ रङ्गशाला बन्यो, तपाईँले भन्नुभयो देश विदेशबाट यो रङ्गशाला बन्न दिनुहोस्, बन्यो भने चाहिँ हाम्रो पैसा खेर जाँदैन, हाम्रोले दुःख पसिना रगत गरेर आफ्नो परिवारको घाँस काटी काटी पठाएको पैसा खेर जाँदैन भनिरहँदा अहिले छिर्नलाई 30 रुपियाँ लाग्छ, जबकि निर्माणाधीन छ, बनिसकेको छैन। यदि बनिसक्यो भने पनि त त्यहाँ छिर्न जनताले पैसै दिनुपर्छ, त्यहाँ विभिन्न ट्रेनिङ होला, पैसै तिर्नुपर्छ र ठुला ठुला खेल आयोजना भयो भने पनि त्यहाँ टिकट तिरेर पैसा तिरेर भनेपछि जसले अहिले बनाइदिएको छ, किनभने जनताकै पैसाले बनाएको हो नि त, उनीहरूलाई छिर्न पनि पछि टिकट काट्नुपर्छ, नाम आउँछ धुर्मुस सुन्तली, त्यो बाहेक पछाडि बनाउने उहाँहरू त एउटा मिडिएटर हो होइन, उहाँहरू एउटा ठेकदार हो, पछाडि त लाखौँ जनताले बनाएका हो नि, तर त्यो जनतालाई फाइदा चाहिँ के त? मैले भनेको त्यति हो।
ल तपाईँले भनेको ल सही मैले माने होइन, तर मेरो अभिव्यक्ति पनि तपाईँले सुन्नुभयो होला, आम दर्शकले सुन्नुभएको छ, सञ्चार चाहिँ कर्मीहरूले पनि सुन्नुभएको छ। मैले त्यसमा जुन पिल्लरको पछाडि पनि त एउटा शब्द बोलेको थिएँ नि, याद छ कि छैन तपाईँहरूलाई?
हजुर,
यो पनि याद गर्नुहोस् होइन। मैले के भनेको थिएँ भनेदेखि ल ठिक छ सही, म चाहिँ बाधकै भएछु र यहाँ आजदेखि फाइल क्लोज गर्नु, जस्तो तपाईँको पनि मैले मुख बन्द गर्नुहोस् भनेर तपाईँहरू बोलिरहनु भएको छ, मलाई थाहा छैन बोल्नुभयो कि बोल्नु भएन, त्योभन्दा पछाडि मलाई थाहा छैन होइन। अहिले पछाडि मैले बोलेको पनि छैन, धेरै दिन भयो म बोलेको पनि छैन यस विषयमा। र तारा बरालजी बोल्नु भएको छ कि छैन अहिले यो विषयमा त्यो पनि मलाई थाहा छैन। विभिन्न चाहिँ जस्तो विभिन्न व्यक्तिहरू बोलिरहनु भएको थियो होइन, उहाँहरू बोल्नु भएको छ कि छैन, तपाईँ पनि बोल्नु भएको छ कि छैन यस विषयमा मलाई आइडिया मलाई थाहा छैन होइन। तपाईँहरू पनि अब फाइल क्लोज गरिदिनुहोस्, चाहिँ साइड लाग्नुहोस् हो। म त्यहाँ कोही पनि चाहिँ त्यो विरोध गर्छ भन्दाखेरि होइन,
उहाँ त के भन्दै हुनुहुन्छ भने नि, हरि उदासीजी पैसा खाने तपाईँ, हामीले मुख बन्द गर्नुपर्ने भनेर उहाँले त आरोप प्रत्यक्ष रूपमा मिडियामै लाउनु भइसक्यो।
मैले पैसा तपाईँले दिनुभएको छ, तपाईँले दिनुभएको छ डाइरेक्ट यसरी न तपाईँले दिनुभएको छ न उहाँले दिनुभएको छ मैले पैसा खाएको होइन।
हेर्नुहोस्, अब तपाईँले डाइरेक्ट भोलिपल्टै बोली फेर्दाखेरि त ल भोलिपल्टै 45 मिनटको फोनले म गुरु हुँ, मेरो शिष्यले मलाई यस्तो भन्यो भन्ने बित्तिकै फोनकै भरमा तपाईँ इमोसनल ब्ल्याकमेल हुनुहुन्छ भने तपाईँ कसरी खरो वक्ता हुनुभयो त?
होइन,
पहिला त तपाईँ देशको लागि, मेरो देशलाई यो आवश्यकता छैन, मेरो देश कृषिमूलक देश हो भनिरहँदाखेरि विकासकै कुरा गर्नुहुन्छ भने त होइन, रोडको विकास गर्नुहोस् न, त्यस असम्भव विकासको कुरा गरेर हुँदैन।
तपाईँहरूले मेरो तपाईँहरूले केही त्यही एउटा केही चाहिँ त्यो इन्डिकेट केही गर्नु भएन, एउटा पोइन्टलाई तपाईँले इन्डिकेट गर्नुभयो। कुन पोइन्टलाई भनेदेखि त्यहाँ कोही आउँछ भनेदेखि म पिल्लर बनिदिन्छु, पिल्लर भनेर चाहिँ उयोहरू चाहिँ मेरो मलाई डोजर चलाएर जाऊ होइन, कोहीको हिम्मत छ भने त्यति मात्र इन्डिकेट गर्नुभयो। त्योभन्दा पछाडि बोलेका कुराहरू तपाईँले केही इन्डिकेट गर्नु भएन, त्यो कुराहरू त्यो पोइन्ट गर्नु भएन।
मैले अब ल तपाईँको कुरामा सहमति भएर
त्यो पोइन्ट मैले
होइन,
सुन्नुहोस्,
किन बोलेँ किन होइन
त्यति मात्रै होइन, बङ्गारा झारिदिन्छु पनि भन्नुभयो कोही आउँछ भने।
हजुर हजुर
भनेको होला, मैले भनेको सुन्नुहोस् होइन,
तपाईँको कुरा अनुसार मैले भने नि रङ्गशाला बनिहाल्यो भने पनि त्यहाँ जनता फ्रीमा छिर्न पाउँछन्, जनताले त्यहाँ फ्रीमा गएर क्रिकेट खेल्न पाउँछन्।
मैले
अहिले त 30 रुपियाँ तिर्नुपर्छ भने त्यही जनता जसले बनाउन सहयोग गर्यो, जसले देश विदेशबाट पठायो, त्यही जनता पछि त्यहाँ पैसा तिरेर पे नगरी छिर्न पर्दैन।
व्यक्ति व्यक्तिले कहाँ फाइदा हुन्छ त?
र व्यक्ति सुन्नुहोस्, यहाँ काम आउँछ धुर्मुस सुन्तली मात्रै
व्यक्ति व्यक्तिलाई कहाँ फाइदा हुन्छ? जस्तो मैले डोनेसन होइन, जस्तो यहाँ कतिपयले डोनेसन गर्नु भएको छ, कतिपयले गर्नु भएको छ, व्यक्ति व्यक्तिको नाम लेखेर त साध्यै चल्दैन।
हजुर।
व्यक्ति व्यक्तिको नाम लिएर अथवा मैले डोनेसन हालेको थिएँ म फ्री छिर्न पाउँछु, अब त्यो भन्ने कुरै हुँदैन। चाहिँ कुनै पनि एउटा सार्वजनिक कामको लागि एउटा चाहिँ कुनै पनि एउटा सार्वजनिक, त्यो सार्वजनिक स्थल हो नि त, त्यो सार्वजनिक स्थल निर्माणको लागि व्यक्तिले पैसा दियो भन्दैमा, व्यक्तिले डोनेसन दियो भन्दैमा त्यो व्यक्तिलाई त मैले डोनेसन दिएको थिएँ म फ्री छिर्नुपर्छ भन्ने कुरो त हुँदैन त। त्यो डोनेसन दियो सक्यो, निर्माणको लागि हो, निर्माणको लागि हो नि त, हुन त
धेरै जनताले कमेन्ट पनि गर्नुभएको छ क्या, हरि उदासीले बङ्गारा कसरी झार्छ लु मेरो झारेर देखाओस् भनेर कमेन्ट पनि गर्नुभएको छ। त्यसको प्रतिनिधि पात्रको रूपमा मैले चाहिँ उहाँलाई उभ्याएँ।
सत्यजीलाई उभ्याउनु होइन।
हजुर हजुर
तपाईँले आज मलाई झुक्काउनु भयो होइन, तपाईँ झुक्काउनु भएको छ। तपाईँ त जस्तो लेडिज होइन,
र मैले
हजुर,
लेडिजमाथि हातपात पनि हुँदैन, लेडिजमाथि भन्न पनि मिल्दैन भने तपाईँ त्यो एउटा प्लानिङ गरेर चाहिँ तपाईँ मिडियाहरूले प्लानिङ गरेर मलाई कमजोरको कुरा नआउनु यार।
आज हरि उदासी कमजोर भयो त्यसो भए।
तपाईँ लेडिज होइन, तपाईँहरू फेरि अर्को इस्यु भन्नु खोज्नुमा यदि हरि उदासीले बङ्गारा झार्छ भने महिलाले महिलामाथि हातपात गर्छ, अनि त्यसपछि फेरि अर्को चाहिँ उहाँले उजुरी हाल्नुहुन्छ, अनि
होइन, मेरो कुराको मैले एन्सरै राम्रोसँग पाएको छैन। पहिला सुरुमा
होइन,
त्यसपछि तपाईँ यो हो, तपाईँ इस्यु अर्को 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 व्यवसायिक
हामीले व्यावसायिक बहस होइन, हामीले तार्किक बहस गर्ने प्रयास गरेका छौँ। हरेक एपिसोडमा हामीले तार्किक बहस गरेका छौँ, हामीले व्यावसायिक बहस गरेका छैनौँ हामीले।
तार्किक बहसमा उहाँले तार्किक कुरा ल्याउँदै ल्याउनु भएन। मैले सोधेको के यो रङ्गशाला बन्न जनतालाई फाइदा हुन्छ कि विश्वविद्यालयलाई फाइदा हुन्थ्यो त?
मैले भर्खर आइसकेको
त्यहाँ त रहेछ नि होइन, कृषि तथा वन होइन, त्यहाँ त लाखौँ गाई बस्तु चरिरहने ठाउँ या प्रयोग गर्ने ठाउँ होइन, त्यहाँ त कृषिको कम्पाउन्ड रहेछ नि।
ल ल मानेन त।
खोइ अर्को जग्गा सट्टाबट्टा भनिएको छ, अर्को जग्गामा बनाउन मिल्दैन थियो रङ्गशाला तपाईँ?
तपाईँ त्यसो भन्नु त्यो कृषिलाई मात्रै किन इन्डिकेट गर्नुहुन्छ नि त?
हजुर
त्यो कृषि उसो भए यति बेलासम्म त्यहाँ चाहिँ किन चाहिँ नभएको त? यत्रो यत्रो राजाको पालादेखि दिएको, महेन्द्र पालादेखि दिएको जग्गा जमिन होइन, त्यो होइन, त्यो त्यसरी होइन।
हेर्नुहोस्, त्यहाँ भइरहेको रहेछ। हेर्नुहोस्, अब त्यो खाली जग्गा भनेर एकजना मैले होइन राम्रैसँग सुनेको छु होइन, त्यहाँका कृषिविदले भनेको पनि त्यहाँ खाली जग्गा भनेर एउटा भौतिक संरचना बन्दैमा चाहिँ विकास भएको र त्यहाँ खाली जग्गामा गाई बस्तु चरेर त्यहाँको चाहिँ अनुसन्धान गरिने त्यसलाई चाहिँ अब काम नै नभएको या कृषिको लागि उपयोगै नभएको भन्न मिल्दैन, किनभने त्यही आवश्यकता छ भनिरहेको हुँदाखेरि सुन्नुहोस् न, किनभने अरू ठाउँको जग्गा रिजेक्ट गरी गरी त्यही ठाउँमा आएका छन्।
अब तपाईँ त्यहाँ मात्र कुरा किन गर्नु? चितवन मात्र कुरा किन गर्नुहुन्छ? तपाईँ यहाँको तपाईँको चाहिँ यहाँ पशुपति विकास क्षेत्रको जग्गाको कुरा गर्नुहोस्, त्यो कहाँनिर सदुपयोग भएको छ, तपाईँ त्यहाँ मात्र किन इन्डिकेट गर्नुहुन्छ?
हेर्नुहोस्, अब
जग्गै कुरा गर्नुहुन्छ भनेदेखि
होइन, विवाद त्यही
त्यहाँ त
होइन होइन
जग्गाको विषयमा छ, विवाद त्यही
विवादको त्यही जग्गाको विषयमा छ
होइन,
रङ्गशालामा छ, त्यो कारण
र हजुर जुनसुकै जग्गाको विषयमा नै हामीले भन्न मिल्दैन।
तपाईँ त्यो जग्गाको विषयमा
किन भन्दाखेरि सट्टा बट्टा भनिएको छ नि, जुन जग्गा सट्टा बट्टा गरेर रङ्गशालालाई चेन्ज गरियो नि, त्यो जग्गा खोइ त, त्यो जग्गा खोइ, सट्टा बट्टा गरिएको जग्गा खोइ।
अनि तपाईँ सट्टा त्यो अनि तपाईँ त्यो हो त्यो जग्गा तपाईँले नै देख्नु भएको छैन भने तपाईँ किन कुरा न त्यो जग्गा कृषि योग्य छ, कृषि योग्य छ कि न
हेर्नुहोस्, क्रिकेट रङ्गशालाको लागि त्यो जग्गा चाहिँ हुन्थ्यो नि त, किनभने क्रिकेट रङ्गशाला भने एउटा खेल मैदान भनेको हावा पानी माटो सबै मिलेको ठाउँलाई खेल चाहिन्छ भन्ने त होइन होला नि त।
तपाईँले त्यो सट्टापट्टा हो सट्टापट्टा
खोइ त्यो जग्गा, अर्को जग्गा सट्टापट्टा भन्नेको जग्गा खोइ र त्यही कम्पाउन्डभित्र नै रङ्गशाला बनाएर विदेशी चलखेल हो यसमा, बुझ्नुहोस् कुरा
तपाईँले सट्टापट्टा गरेर जग्गा देख्नु भएको छ?
छैन। त्यही भएर त खोइ त दिएको जग्गा, जग्गै नदिकन यहाँ होइन राजनीतिक पावर लगाइएको छ कि यहाँ जग्गा सग्गा केही पनि दिएको छैन।
हो, देख्नु भएको छैन, देख्नु भएको छैन भने न त्यो न न
यो कृषि विश्वविद्यालयलाई चाहिँ ध्वस्त पारेर नेपाललाई उन्नति हुन नदिनलाई बिचमा ल्याएर रङ्गशाला बनाइदियो।
न
पछि भएपछि कृषिको केही पनि त्यहाँ काम लाग्दैन, गाई फार्म पनि काम लाग्दैन, कुखुरा फार्म पनि काम लाग्दैन, बिचको पुरै जग्गा खाइदिएपछि प्लटिङ भएर, सुन्नुहोस्, प्लटिङ भएर होटलहरू बन्छ।
तपाईँ पुण्य गौतमको बहिनी हो क्या? तपाईँ
तपाईँ चुप लाग्नुहोस् न, म मेरो तर्क राख्छु, म मेरो तर्क राख्छु।
बोल्नै दिनुहुन्न। पुण्य गौतमको बहिनी ल्याउनु भएको तपाईँले
त्यहाँ वरिपरि प्लटिङ भएर होटलहरू बन्छ, अनि त्यसपछि चाहिँ त्यो कृषिको लागि भनेर छुट्याइएको जग्गा पनि नदेखाइएको छ भनेपछि यो चाहिँ सरासर के देखिन्छ भने विश्वविद्यालय मासौँ र यो क्रिकेट रङ्गशाला चाहिँ बजेट छुट्याएर करोडौँको भ्रष्टाचार गर्ने चाहिँ मैदान बनाऊ भन्ने चाहिँ जनतालाई सधैँ चुसिरहँ भन्ने चाहिँ बनाइएको छ।
हो?
ल तपाईँ प्रष्ट रूपमा भन्नुहोस्, त्यो रङ्गशाला कहिलेसम्म बन्छ?
अब तपाईँ
ल भन्नुहोस्,
सुन्नु सुन्नु सुन्नु,
ल ल,
तपाईँ त्यसको पक्षमा भइरहँदा कहिले बन्छ?
त्यो म रङ्गशाला बनाउँछु भनेर लाग्यो र कस्तो कुरा
तपाईँ त त्यसको पिलर बनिसक्नुभयो, तपाईँ त्यहाँ लगाइसक्नुभयो।
म रङ्गशाला बनाउँछु भनेर म लाग्यो र रङ्गशाला बनाउनु म बाधक भएँ भनेर मैले साइड गरिदिएको हुँ कि म छोडिदिएको हुँ, एउटा कुरा चाहिँ भन्नु।
ल भन्नु, तपाईँ के को पक्षमा हो त?
र अब तपाईँ मसँग पक्ष विपक्ष सधैँ छैन, म न पक्ष न विपक्ष, म कुनै पनि एउटा म एउटा बाधक भएछु भनेर मैले साइड लगाइदिएको मात्रै हुँ। मैले केही म पक्ष पनि होइन विपक्ष पनि होइन, एउटा कुरा यसरी बुझ्नुहोस्। र अर्को कुरो तपाईँ मलाई यो प्रश्न गर्नुहुन्छ भनेदेखि तपाईँ त्यो जग्गा कहाँ छ भनेर तपाईँ चाहिँ खोज्नुहोस् नि त। अब त्यो जग्गा दिएको छ कि छैन भनेर, त्यो जग्गा हो दिएको छ कि छैन त्यो प्रमाण गर्नु नि त।
हेर्नुहोस्, अब त्यो जग्गै दिएको छैन। यहाँ के हुन्छ भने मतपत्र च्याती च्याती या मेयर बन्न सक्नेहरूले होइन
अब तपाईँ हो तपाईँ सोध्नुहोस् न अब।
अब जनताले के भन्लान् भने नि, हरि उदासीले अब फेरि तेस्रोचोटि पनि कुरा फेरो भन्लान्।
जनतालाई चुसी चुसीकन ठुला व्यक्ति हो।
हिजो रङ्गशाला बन्न दिन्न भन्ने, अस्ति रङ्गशाला अब बन्छ कसले छेक्छ भन्ने, आज म पक्षमा पनि छैन विपक्षमा पनि छैन भन्ने कुरा आयो।
कसो त्यति बेला नि तपाईँले मेरो भिडियो राम्रोसँग हेर्नु भएको रहेछ कि, जस्तो तपाईँको म दुइटै शब्द बोलेको थिएँ, बनेन म चाहिँ पिलर भएर उभिएको छु, अब यो चाहिँ ल बनाउनुहोस्, तपाईँहरू बनाउनुहोस्, म चाहिँ डोजर म माथि चलाउनु पर्छ र कसरी हिम्मत गऱ्यो भने म त्यसो बगाएर खुसाइन्छु भनेको पनि हो होइन।
हजुर
र बनेन भनेदेखि जसले जसले चाहिँ चन्दा उठाउनु भएको छ धुर्मुस सुन्तली अब अथवा पाँडे होइन, उहाँलाई तेर्सो पारेर डोजर फेरि म चलाउँछु पनि भनेर तर याद गर्नु भएको छ कि छैन त?
हजुर,
उसो भए त्यो कुरा पोइन्ट भएन, किन बनाएन त्यो, किन बनाएन जस्तो दुईवटा
त्यसमा दुईटा भन्नु भएन नि त, एउटै शब्द बोल्न पर्यो नि त। कि रङ्गशाला बन्न भएन भन्न पर्यो कि बन्न पर्यो भन्न पर्यो?
त्यो म पक्ष विपक्ष, म राजनीतिक पार्टी मान्छे हो र भने, म राजनीतिक पार्टी मान्छे हो र भने यो पक्ष
हेर्नुहोस्, अब राजनीतिक पार्टीको कुरा होइन नि त, यो रङ्गशालाले देशलाई फाइदा छ कि छैन र त्यहाँ होइन राजनीतिकरण भएको हो कि होइन, विदेशी चलखेल हो कि होइन, त्यो चाहिँ भन्न खोजेको।
उदासीजी दही चिउरे कुरा भयो हो, दही चिउरे कुरा।
दही चिउरे कुरा कहाँ कसरी भयो त भने, दही चिउरे कुरा कसरी हुन्छ?
यहाँ राजनीतिकरण भएको छ कि छैन?
तपाईँले पुरै प्लट पल्टिएर
त्यही ठाउँमा सुन्नुहोस्, म भन्दैछु, त्यही ठाउँमा मतपत्र च्याती च्यातिकन मेयर बनेको पनि सबैलाई थाहा छ, सर्वविदितै छ। यहाँ गोली बन्दुकको भरमा होइन गुन्डागर्दी शैलीमा राजनीतिज्ञ बनेको होइन धेरैका जनता छोराछोरीहरूलाई मारी मारिकन राजनीतिज्ञ बनेको पनि त्यही ठाउँका व्यक्तिहरू हुन्, त्यो पनि सबैलाई थाहा छ भनिरहँदाखेरि सट्टाबट्टा भनेर जग्गा भनियो तर जग्गा देखाइएको छैन भनेपछि यहाँ ठुलै चलखेल छ। यो कृषि विश्वविद्यालयलाई ध्वस्त पारौँ, हाम्रो होइन यहाँ क्रिकेट रङ्गशालाको बिउ रोपेर यहाँ भ्रष्टाचारको मैदान बनाऊ, दुईटा धुर्मुस सुन्तलीलाई ठेकदार बनाएर देखाउँ, होइन उनीहरूलाई ठेकदार बनाएपछि सबैले विश्वास गर्छन् र जनतालाई चुसौँ भनेर लागेका हो कि होइन? पहिला भन्नुहोस् न।
ल उत्तर दिनुहोस् हरिजी।
भोलि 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 रङ्गशाला बन्यो भने चाहिँ के हुनुहुन्छ तपाईँ?
हेर्नुहोस्, रङ्गशाला बन्यो 10 वर्ष आयोजना भने भोलि भने कहिले कहिले ल कहिले बन्छ भन्नुहोस् न।
बन्यो भने के हुनुहुन्छ? बन्यो भने के गर्नुहुन्छ तपाईँ? बन्यो भने के बोल्नुहुन्छ, के गर्नुहुन्छ?
बन्यो भने पनि कसैलाई फाइदा हुनेवाला छैन। यो कृषि योग्य जमिन बेची मासी मासी गर्न त्यहाँ यहाँको दशरथ रङ्गशाला, ल चुप लाग्नुहोस्, दशरथ रङ्गशाला तपाईँ हामी अहिले यहाँ काठमाडौँमा छौँ, दशरथ रङ्गशाला त्यहाँ छ नि, त्यहाँको युज के भएको छ, के भएको छ?
जेसुकै भए पनि ल एउटा ल मैले बन्छ कि बन्दैन भने मैले यदि बन
10 वर्षमा खेलाडी आएर खेल्छन् जान्छन्, थाहा हुँदैन। हामी यही स्वयं काठमाडौँवासीहरूलाई पनि त्यो दशरथ रङ्गशालाको त्यो ढोकाभित्र हामी अहिलेसम्म छिरेका छैनौँ भने फाइदा उपलब्धि के भयो त? हाम्रो देशले अहिलेसम्म कुनै पनि खेलकुदमा होइन कुन पदक जितेर ल्याएको छ त्यो भन्नुहोस्। नेपालले कुन चाहिँ खेलमा कुन पदक जितेर ल्याएको छ? अहिलेसम्म पनि नेपालको त्यो हैसियत भइसकेको छैन कि देशलाई यो रङ्गशाला बन्दैमा नेपाल चाहिँ स्विजरल्यान्ड, अस्ट्रेलिया या इन्डिया, पाकिस्तान हुने होइन। म चाहिँ यो भन्न चाहन्छु, पहिला कृषिमा विकास गरौँ, आफ्नो देशलाई पहिला विकास गरौँ, त्यसपछि बिस्तारै हो, खेल भनेको बिस्तारै हो।
अस्ति लकडाउनमा पनि तपाईँ
प्लटिङ गर्नेलाई रोक्नु नि त, तपाईँ कृषिमा विकास गर्ने भने प्लटिङ देशमा जताततै सबै मासेर तपाईँ खेतीयोग्य जमिन जग्गा जमिनहरू चाहिँ मासेर प्लटिङ बनाउने काम आज भइरहेछ भनेपछि त्यहाँ चाहिँ तपाईँ किन बोल्नुहुन्न त्यसो भए?
हेर्नुहोस्, त्यो आफ्नो आफ्नो जग्गामा जो सुन्नुहोस्, जो
त्यहाँ बोल्नु नि त, त्यहाँ बोल्नुहोस् न त। आफ्नो जग्गा पनि जे भने कृषियोग्य जमिन त चाहिँ कृषियोग्य जमिन जुन चाहिँ उब्जनी भइरहेको जग्गा जमिनमा सबै प्लटिङहरू भइरहेछ त, होइन?
सबैको आफ्नो प्राइभेट यहाँ सरकारी जमिन भनिएको त्यो रङ्गशालाको जमिनलाई त हामीले बोल्दाखेरि केही लागेन भने मान्छेको व्यक्तिगत प्राइभेट जमिनमा गएर प्लटिङ नगर भन्ने हाम्रो अधिकार हुन्छ? त्यो त मान्छेले आफ्नो प्राइभेट जमिनमा बनाइरहेको छन् भने त्यो हामीले भन्न मिल्दैन।
सुन्नुहोस् सुन्नुहोस्, अर्को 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 कुरा मलाई सुन्नुहोस्। तपाईँले त्यो कुरा कहिले उठाउनु भएको छ? तपाईँले त्यहाँ 500 बिघा जग्गा थियो, 500 बिघा जग्गामा अहिले 300 बिघा जग्गा छ, त्यो 200 बिघा जग्गा कहाँ गयो त्यसो भए?
हेर्नुहोस्, अब त्यो कुरा सबै कुरा त्यो कुरा त अब जहाँ जहाँका त्यहाँका राजनीतिकरणका व्यक्तिहरूलाई थाहा होला त, हामीलाई के थाहा हुन्छ?
त्यो जग्गा कहाँ गयो त्यसो भए? हो, त्यो जग्गा त्यो जग्गा त्यो जग्गा त्यो जग्गा त्यो हो। अब यो यदि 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 भनौँ ल ल मानिलिउँ ल, सुन्नुहोस् ल, सुन्नुहोस् सुन्नुहोस्, भोलि यो बिस्तारै जग्गा, यो जग्गा त हराउँथ्यो त, आखिर हराउने त किन हराउँदैन?
हेर्नुहोस्, मैले अरू कुरा केही इस्यु उठाउनु खोजेको होइन कि देशका सुन्नुहोस्, सुन्नु, हराउँदैन थियो त्यहाँ कृषिकै लागि भनेर यो टियु र कृषिको सुन्नुहोस्, आफ्नै जग्गामा त मुद्दा पऱ्यो भने त्यहाँ केही गर्न पाइँदैन भने त्यहाँ मुद्दा परिरहेको जग्गा कसरी हराउँथ्यो?
कसरी हराउँदैन? त्यो 200 बिघा जग्गा कहाँ हरायो त्यसो भए? होइन,
टियु र कृषिको लागि मुद्दा परिएको जग्गा सुन्नुहोस्, हेर्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने यहाँ होइन देशका कलाकारहरूले
किन हराउँथ्यो? अनि त्यहाँ पनि त जस्तो 500 200 बिघा 200, तपाईँहरू पत्रकार चाहिँ बोल्नु न यार, तपाईँ के हो तपाईँ के झगडा गर्न तपाईँले? तपाईँ
तपाईँहरूले बोल्न मौकै दिनु भएको छैन,
हो नेता, सुन्नुहोस्
होइन, ल भन्नुहोस्
बोल्न।
सुन्नुहोस्, म चाहिँ के भन्न चाहन्छु भने नेताहरूले हामीलाई ठगिरहेका छन्, चुसिरहेका छन् होइन, धेरै व्यक्तिहरूले चुसिरहेका छन्, तर देशका गहना भनिएका कलाकारहरूले, देशका गहना भनिएका कलाकारहरूले नै जनतालाई चुसी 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 चुसिकन यहाँ देशलाई नाङ्गो बनाइछन्।
त्यो कुरा तपाईँलाई थाहा छ नि, त्यो कुरा त तपाईँलाई पनि थाहा होला नि त। तपाईँ पनि त कलाकार हो त त्यसो भने त। तपाईँ को त?
अस्ति श्वेता र श्रीको फाउन्डेसन, सुन्नुहोस् न, त्यही भएर त बोल्दैछु, कलाकारहरूले शुद्ध यस्तो गर्न थाले, राजनीति खेल्न थाले, देश र जनताको इमोसनसँग ब्ल्याकमेल गर्न थाले भने राजनीतिज्ञहरूले त चुसेकै हुन्।
तपाईँ चाहिँ को त?
हाम्रो देशमा न न्याय छ न कानुन छ भनेर धेरै केसमा बोलिरहँदाखेरि
हरिजी, जस्तो जो जग्गा 350 बिघा जग्गामा अरू जग्गा कहाँ गयो भनेर तपाईँले खोजिराख्नु भएको छ
हजुर
हो तपाईँ त्यो त तपाईँलाई थाहा छ त।
होइन? अरू होइन, त्यो गयो भन्दैमा अरू जग्गा पनि खेर जाने दिने त?
सुन्नुहोस् एकछिन सुन्नु, म पत्रकारलाई नै सोध्छु यो, सोध्नुहोस् त।
देशका कलाकारले देशलाई लुट्ने त
जस्तो त्यहाँ 500 बिघा जग्गा भनेको हो किन अहिले थियो भनेको होइन, 500 बिघा जग्गामा अहिले 300 बिघा छ, त्यो 200 बिघा जग्गा तपाईँहरू पनि किन खोज्नुहुन्छ उसो भए?
हजुर, हो, त्यही त, हामीले त्यसैको लागि पहल गरिरहेका छौँ।
त्यो तपाईँ किन खोज्नु? के पहल गर्नु तपाईँले? के पहल गर्नु भएको छ तपाईँले?
हामीले त्यसैको लागि
न उहाँले यो सब यो आज त मैले उठाइरहेको छु, थाहा छ कि छैन तपाईँलाई?
यो आवाज तपाईँले सुन्नुहोस्, म चाहिँ
तपाईँ गयोस् जाओस् भनेर भनिराख्नु,
उहाँले यो कुरा गर्नु भएको छ, 200 बिघा जग्गाको कुरा गर्नु भएको छ, कसैले गर्नुभएको छ?
मैले त्यो कुरा मेन कुरा मैले
ताराजीले गर्नुभएको छ यो कुरा? 500 बिघामा 200 त्यो तिन खालि त्यही मात्र कुरा गर्नुभएको छ। अब सुन्नुहोस्, मैले भन्नु खोजेँ कम्तीमा होल्ड भयो ल, मैले माने होइन, ल त्यो चाहिँ बनोस् या नबनोस् ल कुरा
अझै पनि जान दिने त त्यसरी नै, अझै लुट्न दिने त?
हजुर अझै जनताले विश्वास गरेको कलाकारले लुटिरहेका छन् नि त।
होइन, त्यो जग्गा त बिस्तार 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 भोलि 100 बिघा मात्र रहन्थ्यो, थाहा छैन तपाईँलाई अहिले? त्यो चाहिँ कटिन्थ्यो, कम्तीमा होल्ड भयो ल, मैले माने। त्यहाँ बनोस् नबनोस् जग्गा त होल्ड भयो नि त,
हजुर,
ए जग्गा होल्ड गरेपछि चाहिँ सिद्धो तपाईँको विचारमा।
जग्गा होल्ड भएन होइन, त्यो होइन होइन, सुन्नुहोस् होइन, सुन्नुहोस् होइन, त्यस कारणले
अनि देशकै नाम चलेका कलाकारहरू जसलाई चाहिँ हो राजनीतिज्ञ पार्टीका व्यक्तिहरूले सबैजनाले ठगेर खाइरहेका छन्, हाम्रो जनताले बोलेको केही लाग्दैन।
त्यो त मैले पनि बोलिरहेको छु त, मैले चन्दा दिनुपर्छ त, मैले पनि भनेको छु नि, तपाईँ घर घरमा उठेर उठ्नु, चन्दा दिनुहोस् होइन, चन्दा दिनुपर्छ भनेर त मैले पनि भनेको थिएँ त।
सुन्नुहोस्, जनताले बोलिएको केही लाग्दैन, तर पनि कलाकारले पनि यस्तो गर्दाखेरि जनतालाई सबैले माने त कलाकारले पनि अहिले चुसेका छन् नि त जनतालाई इमोसनल ब्ल्याकमेल र कालो कालो आँखाको होइन डाँडीमाथि कालो कालो लगाई लगाई आँसु झारी झारीकन जनतालाई चुस्न खोज्दैछ नि।
अहिले त
कलाकारले पनि ठग्ने त कलाकार भनेको त देशका गहना, देशलाई माया गर्नुपर्ने, जनतालाई माया गर्नुपर्ने कलाकारहरू पनि ठेकदार बन्ने हो त। मेरो आपत्ति कलाकारप्रति हो क्या, धुर्मुस सुन्तलीप्रति हो।
मैले उदासी,
मैले जनतालाई सुन्नु, जनतालाई अब चन्दा दिनुहोस्, हरिवाले छोडिदियो, अब चन्दा सबै घर घरबाट चन्दा दिनुपर्छ, डोनेसन दिनुपर्छ, ल गर्नु पऱ्यो, म पनि दिन्छु भने मैले त भनेको छैन त, यो कुरा भनेको छ त मैले तपाईँहरूलाई। यो कुरा मेरो भिडियोहरू तपाईँले सानो कुरालाई बङ्ग्याएर आज तपाईँहरूले नै बङ्ग्याइदिनु भयो कि वास्तवमा नि संचारको चाहिँ माध्यमले नै बङ्ग्याइदियो कि। मैले के भनेको थिएँ भन्दाखेरि हिजोसम्म हिजो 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 हिजो
आज अझ तपाईँले 200 बिघा कहाँ गयो भन्नुभयो नि, म भनिदिन्छु 200 बिघा कहाँ गयो। अहिले पनि यो इन्डियाको चलखेलले बिचमा गएर रङ्गशाला बनाउन लागेको छ। हाम्रो देशका नेताहरूले बेच्दै होला नि त त्यो इन्डियालाई। अहिले कतिपय नेपालको कतिपय भूभागहरू बेचिसके, खाइसके त। अनि यो मैले कुरा ल्याएँ कलाकारले यस्तो नाम चलेका दिग्गज कलाकार जसले माझी बस्ती होइन मुसर बस्तीदेखि विभिन्न बस्ती बनाए भूकम्पको टाइमदेखि उहाँहरूले शुद्ध देशलाई यसरी ठग्ने, जनतालाई इमोसनल ब्ल्याकमेल गर्ने मेरो आपत्ति कलाकारप्रति हो। जसरी श्वेताको पर्दाफास भएर आयो नि, एक दिन आउँछ धुर्मुस सुन्तलीको पनि, अनि देश निकाल निकाल उहाँहरूको हो।
सुन्नुहोस् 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 सुन्नुहोस्, यो मेरो मेरो तपाईँहरूले न तपाईँहरूले बुझ्नुभयो मेरो कुरा, न सञ्चारकर्मीहरूले बुझ्नुभयो मेरो कुरा।
बुझाइदिनुहोस् न, बुझाइदिनुहोस्।
मेरो भिडियो तपाईँलाई त्यत्रो मैले स्पष्टीकरण दिँदा दिँदै त्यत्रो चाहिँ बोलेको छु त, त्यत्रो भिडियो चाहिँ हेर्न लाउनुहोस् न। पूर्ण रूपमा उत्तानो परेर चाहिँ आँखा बन्द गरेर चाहिँ सुतेर मैले सपोर्ट गरेको त छैन त।
हजुर,
त्यो राम्रोसँग हेर्नुहोस् न, मैले चाहिँ यदि बनेन भने यो, बन्यो भने यो, होइन मै बाधक भएछु, हरिदासी बाधक भएछ, हरिदासी छोडिदियो त ल बनाउनुहोस् नि त। यदि बनाउनु नसकेको खण्डमा म के गर्छु भनेर मैले पटक फेरि धुर्मुस सुन्तली र पानीको बङ्गारा झर्छ पनि भनिरहेको छु। तर यो कुरा चाहिँ तपाईँले याद गर्नु भएन,
अनि बन्यो भने ल एउटा
आज
होइन?
अन्तिममा सोध्छु ल हरि सरलाई, बनिहाल्यो ल रङ्गशाला बनिहाल्यो भने चाहिँ हाम्रो देशलाई धेरै फाइदा छ, के के फाइदा छ भनिदिनुहोस्।
ल अब यो पनि बोलेको छु मैले है, यो पनि बोलेको छु। जस्तो तपाईँको रङ्गशाला चाहिँ यदि बनिहाल्यो भनेदेखि तपाईँले भने जस्तै हो, तपाईँले भने जस्तै अहिले पनि भने जस्तै टिकट काटेर जानुपर्ने या 30 रुपियाँ अहिले पनि भनिरहनु भएको छ तपाईँले, होइन?
होइन, हरि उदासीजी आज किन उहाँलाई समर्थन मात्रै गर्दै हुनुहुन्छ, किन आज निरीह बन्नुभयो?
त्यही हो, होइन? किन कस्तो समर्थन र उसको कुरा गर्नुभयो तपाईँले? त समर्थन भनेर उहाँको कुरालाई मैले हो भनेर लगाएको त छैन त, मैले आफ्नो खण्डन गरिरहेको छु त, मैले खण्डन गरिरहेको छु त।
मैले पनि त त्यही भन्दैछु भनेर बारम्बार भनिराख्नु भएको छ।
होइन होइन, सुन्नु न, मैले के भन्नु खोजेँ भने तपाईँले त्यो भन्नुभयो, अहिले अर्को म फेरि म त्यसको रिजन दिन खोजेँ कि मैले, उहाँले भन्नुभयो
हजुर हजुर
रङ्गशाला बनिहाल्यो भने के फाइदा हुन्छ भन्नु खोजेँ मैले।
उहाँ हो तपाईँले 30 रुपियाँ टिकट काटेर अहिले पनि जानुपर्छ भनेर भन्नुभयो हो। अब मेरो कुरो कहाँनिर रहेछ भनेदेखि यतिका डोनेसनहरू उठेपछि त्यहाँबाट आएको आम्दानीबाट, आम्दानी स्रोतबाट अथवा चाहिँ भोलि त्यहाँ आउँछ नि त, त्यहाँबाट आम्दानी म मेरो व्यक्तिगत मैले डोनेसन हालेको छु, म फ्री जान पाउनुपर्छ, फ्री खेल्न पाउनुपर्छ, फेरि भनेर मैले खोज्ने त होइन त, त्यो खोज्ने कुरो भएन।
हजुर हजुर
मेन कुरो तपाईँ हामी सबैले खोजौँ न त। उसो भए तपाईँ हामीले खोज्ने कुरो भोलि त्यहाँबाट आएको आम्दानी, चाहिँ कहाँ खर्च हुन्छ त? विकासमै खर्च हुने हो नि, विकासमा खर्च हुन्छ नि त, होइन?
हजुर हजुर
आखिर बन्यो भनेदेखि अथवा राम्रो भयो भनेदेखि त्यहाँबाट आएको आम्दानी विकासकै लागि खर्च हुने, त्यो व्यक्तिले खर्च 100% हाल्दैन, हेर्नुहोस् ढुक्क हुनुहोस् तपाईँ, होइन?
हजुर हजुर
यदि व्यक्तिले खल्तीमा हाल्यो भनेदेखि हामी मरेका छैनौँ। मैले आज जसरी मैले सपोर्ट गरेँ नि त अहिले, होइन?
हजुर।
जसरी मैले सपोर्ट भने मतलब
भनेपछि कमजोरी अझै पनि छ, हरि उदासीले देख्नु भएको छ।
होइन, कमजोरी त छन्,
खल्तीमा हाल्दैनन् होइन। म मेरो विचारमा चाहिँ यो रङ्गशाला बन्दा पनि बन्दैन र दुईजना मोटाएर जान्छन् विदेशतिर आनन्दले, जनताको केही वास्ता छैन, व्यस्त छैन, यो बन्नेवाला नै होइन।
होइन होइन होइन, त्यो मैले मेरो सुन्नुहोस्, तपाईँहरूले बिल्कुल तपाईँहरूले आम दर्शकहरूले, सञ्चारकर्मीहरूले, होइन, अथवा तारा बराल लगायत सबिता भट्टराईहरूले, होइन, अथवा अर्को पनि को बोल्नु भएको थियो नि,
हजुर, धेरैजना बोल्नु भएको छ।
थुप्रैजना बोल्नु भएको छ, होइन?
हजुर हजुर।
तपाईँहरूले कुन अर्थमा बुझ्नुभयो मेरो कुरो, तपाईँहरूले कुन अर्थमा बुझ्नुभयो, होइन, कुन अर्थमा बुझ्नुभयो मलाई एक्ज्याक्टली थाहा छैन। मैले मेरो भिडियोहरू हेरेँ, त्यसमा अब
होइन, सुरुमा स्पष्ट अर्थमा बुझ्नु भएको थियो रङ्गशाला बन्न दिँदैन हरि उदासीले,
हजुर।
तपाईँहरूले म
तर
अनि अर्को कुरा त्यो बनिहाल्यो भने यसलाई होइन भरतपुर महानगरपालिकालाई सुम्पिदिनु पर्ने रे, अनि त्यसपछि आएको पैसा जति सबै उहीँ खानुहुन्छ, सरकार पक्षले खानुहुन्छ, अहिले विभिन्न करको नाममा खानुहुन्छ, अहिले पछि पनि बनिहाल्यो भने पनि उहाँहरूले खानुहुन्छ, जनताको नाममा केही हुनेवाला छैन।
भरतपुर होइन,
तर बनाएका त जनताले हो नि त।
सधैँभरि रेणु दाहालको शासन मात्रै पनि त त्यहाँ हुँदैन नि त, अर्को पनि त आउँछ नि त, अर्को पनि त आउँछ त।
हेर्नुहोस्, अरू जोसुकै आओस्, तर आउने भने त्यही तीन पार्टी मध्येको एकजना आउने हो, मिली महत्त्वको सरकार हो, जो कहिलेको आउँछ कहिलेको आउँछ, तर खाने बेलामा सबैले बाँडीचुडी खान्छन्। तपाईँ यति कुरा याद गर्नुहोस् र जुन पक्ष आओस् जुन पार्टी आओस्, तर खाने भनेको उनीहरूले जनताले बनाइदिएको रङ्गशाला यदि बनिहाल्यो भने पनि जनताको पैसा जनताको रगतमा बनेको रङ्गशालामा किन जनता चाहिँ फ्रीमा छिर्न नपाउने? उनीहरूले चाहिँ डोनेसन दिई दिई रगत पसिना गरेर हाल्ने, अनि त्यही सरकार पक्ष राम्रो भन्ने।
त्यो चाहिँ कुनै पनि विकासमा हेर्नुहोस्, त्यो चाहिँ कुनै पनि विकासमा सम्भव छैन।
हेर्नुहोस्, नभए सरकारले सपोर्ट गर्नुपर्ने हो त, उनीहरूसँग त अरबौँ छ, सरकारले किन सपोर्ट नगरेको?
सुन्नुहोस्, यो चाहिँ सुन्नुहोस्, होइन, तपाईँले कहाँनिर भन्नुहोस्, तपाईँले कहाँनिर भन्नु पऱ्यो भनेदेखि यति चाहिँ तपाईँले खोज्न सक्नुहुन्छ कि त्यहाँबाटको आएको आम्दानी, होइन, सबिता भट्टराईले खोज्ने कुरो है, त्यहाँबाटको आएको आम्दानी चाहिँ कहाँ खर्च हुन्छ,
हजुर हजुर हजुर
हेर्नुहोस्, अब त्यहाँको लागि आएको छ ट्रकका ट्रक,
व्यक्तिमा खर्च हुन्छ अथवा कुनै राजनीतिक पार्टीलाई खर्च हुन्छ अथवा त विकासमा खर्च हुन्छ, यो चाहिँ उहाँले सोध्न सुहाउँछ, सोध्न मिल्छ।
हजुर हजुर
र अब मैले चाहिँ डोनेसन, चाहे तपाईँले डोनेसन गर्नुहोस्, चाहे मैले डोनेसन गर्नु, चाहे उहाँले डोनेसन गरे पनि, मैले डोनेसन गरेको छु भने कुनै पनि विकासको काममा, त्यो मात्र होइन, रङ्गशाला मात्रै होइन, कुनै पनि सार्वजनिक जस्तो तपाईँको एउटा डोनेसन उठाएर एउटा ल म अब चाहिँ मन्दिर बनाइयो, ल
अनि विकासको काम बनाउने काम यो कलाकारले हो कि सरकारले हो त?
हजुर
मैले माने मन्दिर बनायो हो, डोनेसन उठाएर मन्दिरै बनाइयो, होइन? अब मन्दिर बनाउँदाखेरि त्यहाँ मन्दिरमा हुने चाहिँ क्रियाकलापको लागि अब त्यहाँ चाहिँ भनौँ न त्यो एउटा समिति बनेको हुन्छ। म त्यहाँ कार्यक्रम सितै गर्नु चाहिँ पर्छ भन्ने त होइन त, होइन त, त्यो त्यहाँ
हजुर।
तर गर्छ नि त्यहीका त्यो जो जसले बनाए त्यो व्यक्तिहरूले त पाउँछन् गर्नलाई।
मैले होइन, सुन्नुहोस् न, त्यस कारण यो चाहिँ कुरा उहाँको गलत छ,
यो हाम्रो आफैले बनाएको, हाम्रो समुदायले बनाएको भन्ने त्यो गर्न पाउँछ।
यो चाहिँ कुरा उहाँको पनि गलत छ। उहाँले त्यहाँबाट भएको आम्दानी खोज्न सक्नुहुन्छ, त्यहाँ कहाँ खर्च भयो, कति खर्च भयो, कति बजेट उठ्यो, के के गर्यो, कसो गर्यो, उहाँले अपडेट जारी गर्न सक्नुहुन्छ।
उहाँहरूले बजेटको कुरा त केही पनि देखाउनुहुन्न, त्यहाँ त ट्रकका ट्रक सामानहरू त अरूले डोनेट गर्दै ल्याइदिँदैछन्, बनिसकेपछि नाम उहाँहरूको आउँछ, धुर्मुस सुन्तली लगायत रेणु दाहालको आउँछ, तर दुखी गरिब जनताको इमोसनलसँग मात्र ब्ल्याकमेल गरिएको छ, त्यो बाहेक चाहिँ केही हुनेवाला छैन।
बनिसकेको अरे, बनिसक्यो होइन, त्यो पनि त आउला नि त, हिसाब आउला नि त, हिसाब आउला नि त, होइन, हिसाब आउला नि त, होइन। मात्र एउटा कुरो चाहिँ सम्भव छैन।
कहीँ पनि कुनै पनि चाहिँ तपाईँको डोनेसन उठाएर बनेका चाहिँ त्यो जुनसुकै चाहिँ ठाउँ होस्, जेसुकै होस् होइन, म चाहिँ यो मैले डोनेसन दिएको छु, म यो सिधै चाहिँ प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरो चाहिँ यो चाहिँ हुँदैन।
तर एउटा कुरो के छ भने नि, विश्वमा समाजसेवा गर्ने भनेको केही पैसा आम्दानी गरेका अथवा पैसा भएका व्यक्तिले समाजसेवा गरेको देखिन्छ, तर नेपालमा चाहिँ जसले चाहिँ सक्नुहुन्न अरूसँग मागेर समाजसेवा गरेको देखिन्छ।
अनि राजनीतिक दलले सपोर्ट गर्नुपर्ने हो नि त। हजुर, हो,
प्राय व्यक्तित्वहरूमा, मैले धुर्मुस सुन्तलीको मात्रै कुरा गरेको होइन, प्राय समाजसेवी अभियन्ताहरू भन्ने व्यक्तित्वहरू चाहिँ
हजुर हजुर,
आफूसँग नभए
अरूसँग मागेर चाहिँ समाजसेवा गर्नुहुन्छ र अर्काले दिएको सहयोगमा आफ्नो नाम कमाउनुहुन्छ।
हो, त्यो गलत हो नि त।
हरिजी,
अर्काको सहयोगमा होइन उहाँहरूको ट्याग आउँछ क्या पछि पछि यो धुर्मुस सुन्तलीले बनाइदियो, यदि बनिहाल्यो भने
यो त मैले पनि आपत्ति, यो पनि मैले सुन्नुहोस्
उहाँले उठाएको विषयलाई मैले अलिकति
धुर्मुस सुन्तलीको यो चाहिँ बन्यो रङ्गशाला भन्छ, जनताको नाम खोइ त त्यहाँ
होइन, मेरो कन्टेन्टमा भन्नुहुन्छ भनेदेखि हिजोको दिनमा पनि लेखिन्छ, हिजोको लकडाउनको बेला पनि मैले धेरै सहयोग गरेको छु होइन, तपाईँ कतिपय तपाईँहरूलाई पनि थाहा होला होइन, धेरै ठुलो सहयोगहरू गरेको छु।
हजुर हजुर
मैले कहीँ पनि तपाईँहरूलाई मैले बोलाउँदा पनि बोलाइनँ, क्यामेरामा कैद पनि गरिनँ है। यो कुरो मेरो कन्टेन्टको कुरा गर्नुहुन्छ भने मैले सके गर्छु, नसके गर्दिनँ, सके सक्दा जति गर्छु त्यो हो होइन, मलाई त्यो पनि छैन।
हजुर
र अहिलेसम्म पनि तपाईँले देश विदेश सोध्न सक्नुहुन्छ, कोहीसँग पनि हरि उदासीले कति डोनेसन ल्याएर कसलाई कति सहयोग गर्यो भनेर तपाईँले खोज्न सक्नुहुन्छ। त्यो कहीँ पनि कसैले भेट्नुहुन्छ, तपाईँले मजाले मिडियामै बोलेर भन्न सक्नुहुन्छ। कसैले दिनुभएको छ भनेदेखि हाम्रो इनबक्समा हामीलाई खबर गर्नु होला, हरि उदासीले कति सहयोग गर्नु भएको छ, हरि उदासीले कहाँ गऱ्यो भनेर त्यो हो। र अब अर्को कुरो दुईवटा कुरा भन्छु म। एउटा कुरा उहाँले भनेको पनि हो होइन, कसैले अर्काको चाहिँ तपाईँले भने जस्तो पनि हो, अब अर्काले दिएको डोनेसनबाट आफ्नो नाम आउँछ, सहयोग गर्नु भएको छ चाहिँ भन्ने कुरो। ल मैले माने नि, एउटा पीडित पक्ष भयो, एउटा पीडित भयो अथवा एउटा उपचार गर्न सक्छ, मर्ने अवस्था भयो र कम्तीमा कसैले सहयोग पठायो, त्यसको जिन्दगी बाँच्यो, सहयोग त अर्काले पठाएको, तर त्यो एउटा मिडिएट भएर त्यो उद्धार त गर्यो त, त्यो
हजुर हजुर हो
मिडिटेट भएर उता।
मिडिएट भएर उद्धार त गर्यो त, गर्यो नि, चाहे माग्थ्यो नि, त्यो पीडितले सिधै माग्न सक्दैन, डाइरेक्ट माग्न सकेन, कम्तीमा मिडिएट भएर बोल्थ्यो, सहयोग ल्याएर त्यो ठाउँमा उपचार त भयो। ठाडै उसले खायो भने चाहिँ ऊ त्यो समाजसेवी भएन।
तर प्रायःको बानी त्यही छ, ठाडै खाने, गरिब दुखीको नाम बेचेर खान्छ, नम्बर पनि दिँदैन।
कम्तीमा ल्याएर चाहिँ ऊ होइन। अब उसले एउटा कुरो चाहिँ भन्नुपर्ने थियो कि, तर एउटा कुरा चाहिँ उसले
त्यो पीडित जो हुन्छ त्यसलाई किनेको हुन्छ, बिरामी किनेको हुन्छ, उसको नम्बर पनि फ्ल्यास गर्न दिँदैन।
सुन्नुहोस् न,
मेरै मिडियामा मात्र बोल्नुपर्छ, तपाईँ म बाहेक जान्नुहुन्न भनेर पैसा खाएर चाहिँ अलिकति पैसा दिएको हुन्छ, देखाउन मात्र लगाइएको।
हामी विषयभन्दा विषयान्तर भयौँ। यो विषय हामीले रङ्गशालासँग जोड्न खोजेका छौँ, यस विषयमै बहस गरौँ न।
ल हजुर हजुर भन्नुहोस्।
जस्तो मैले भनेको प्रश्नलाई अलिकति यो विषयान्तर भयो क्या, यस रङ्गशालामै बसेर अथवा यही विषयमा केन्द्रित हौँ भन्न खोजेको।
हजुर ल ठिकै छ, ठिकै होइन। आखिर डोनेसन कुरा उठायो भएर यहाँ आएको होइन, डोनेसन जनताको पैसा उठाएर रङशाला बन्यो, बनाउँदैछन्
हजुर हजुर हजुर।
आखिर मैले अर्को कुरा एउटा कुरा के पोइन्टको गर्न चाहन्छु भने मुख्यमन्त्रीले बोलेको कुरा होइन, धुर्मुस सुन्तलीले यो बनाउन सम्भव छैन, पछि भएपछि सरकारले नै पैसा हालेर हामी आफैले बनाउनु पर्छ भनेर मुख्यमन्त्रीले जुन
भने यो कुरा यहाँ आएर जोडिन्छ।
होइन, विकासमा बन्नुपर्छ भन्ने सबैको नेपालीको सोच छ, बन्नुपर्छ पनि, तर हाम्रो विवाद अथवा रङ्गशालाको विवाद भनेको त्यो जग्गामा मात्रै हो।
बोलेको छ नि। हजुर हजुर हजुर, सुन्नु न, मैले त्यो भन्न खोजेको, हजुर
कृषि क्याम्पसको जग्गा रङ्गशालाले किन ओगट्यो भन्ने विवाद मात्रै हो।
मैले भन्न खोजेको यो काम त नितान्त सरकारले गर्नुपर्ने थियो, पहिला विकासको काम त्यो सरकारले गरेन र सरकारलाई थाहा छ यो धुर्मुस सुन्तलीले बनाउन सक्दैन, यो सम्भव छैन भन्ने थाहा हुँदा हुँदै पनि जनतासँग पहिला पैसा चुसेर लिएर आओ, रोएर लिएर आओ भनेर माग्न पठाउने चाहिँ किन त? उनीहरूसँग त खरबौँको भ्रष्टाचार गरेर पैसा छ नि, त्यो लगेर खुरुखुरु हालिदिएर रङ्गशाला बनाउन दिनु नि। किनभने त्यो रङ्गशालाको नाम त त्यो भरतपुर महानगरपालिकाको नामसँग डाइरेक्ट जोडिएको छ। भरतपुर महानगरपालिकाले बनाउने कहीँबाट स्रोत साधन पैसा जुटाउनु परे भरतपुर महानगरपालिकाले जुटाउने भनेर चाहिँ विधानमा लेखिए अनुसार किन नगरिएको? यो विधानभन्दा बाहेक गएर धुर्मुस सुन्तलीको नाम निशाना काहीँ नहुँदा नहुँदै पनि उनीहरूलाई चन्दा उठाउन पठाएको किन? र सरकारसँग त्यति क्षमता त छ नि, कतिपय करोडौँ भ्रष्टाचार भएको छ, यानसेलमा करोडौँ अरबौँ भ्रष्टाचार भएको छ, विभिन्न ठाउँमा अरबौँ भ्रष्टाचार भएको छ। त्यो भ्रष्टाचारको पैसा ल्याएर त्यहाँ हाल्दै पनि त बन्थ्यो नि त, किन जनतालाई नै चुस्ने?
लगभग हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ।
ल भन्नु हजुर,
हरिजी, साथमा पनि छैन, विरोधमा पनि छैन, यही होइन त तर्क?
यही हो मेरो। म बात सुन्नुहोस्, एउटा कुरा म स्पष्ट फेरि भन्छु, मैले त्यो पटक पटक भनेको छु, लज्जावती झार जस्तो छोएर म लच्केर पुरै सुतेको होइन, यसरी नबुझ्नुहोस्। मात्र मैले दुईवटा सुन्नुहोस् न, दुईवटा पोइन्ट भन्नुहोस्, अझ पनि झार्छु, दुईवटा पोइन्ट मात्र बुझ्छु, फेरि दोहोऱ्याउँछु।
अब बङ्गारा कसैको झार्नुहुन्न तपाईँ?
र मैले अगाडि बोलेका भिडियोहरू पनि हेर्नुहोस् है। अहिले यावत कुरा म वाद विवादमा आइराख्दाखेरि उहाँले पनि मलाई पोइन्टेड गर्नुभयो, तपाईँले पनि पोइन्ट गरिदिनुहुन्छ, सारा नेपालीहरूले मलाई पोइन्ट दुई जिब्रे भन्नेदेखि लिएर पैसा खायो भनेदेखि लिएर सबैले भनिरहनु भएको छ। मैले बोलेका कुराहरू पहिला ध्यान दिएर राम्रोसँग सुन्नुहोस्, अगाडिका भिडियोहरू पनि सुन्नुहोस् होइन। र मैले के भने भनेदेखि मै बाधक भएछु, हरि उदासी बाधक भएछ, पहाड बनेछ, त्यो रङ्गशाला बनाउने विरोध बाधक भएछ भनेदेखि म छेउमा बसिदिएको हुँ, बुझ्नु, छेउमा बसेको छु म।
बनाउनुहोस्। र कोही आउँछ त्यहाँ बाधा गर्नु भनेदेखि अझै पनि भन्छु, म पिल्लर छु, मेरो छातीमा डोजर चलाएर जानुहोस्।
त्यो त समर्थन गरेको भइगयो नि, कसरी छोडेको भयो त?
सुन्नुहोस् न, सुन्नुहोस्, मलाई इन्डिङ गर्न दिनुहोस् न, होइन यो आउनुहोस् अझै पनि है। अब भोलि रङ्गशाला बनेन, झुन्याको पसिना खेर गयो, जनताको चाहिँ चन्दा खेर गयो, केही पनि भएन, भ्रष्टाचार भयो, त्यहाँ हरेक कुराहरू भयो, त्यो मात्र होइन भ्रष्टाचार भयो, त्यो भ्रष्टाचारको बिरुवा भयो, हरेक कुरा चाहिँ त्यहाँ हुन थाल्यो भनेदेखि एक एक थुतेर तपाईँहरूको सामु, मिडियाको सामु, सबिताजीकै ठाउँ चाहिँ सामु अथवा तारा बरालको सामु होइन, अथवा को कोले बोल्नुभएको छ उहाँहरूको सामु चाहिँ म बोलेर ल्याएर घिसाएर ल्याएर तानेर बङ्गारा झार्ने काम जसले जसले गल्ती गर्नुभएको छ, चाहे धुर्मुस होस्, चाहे सुन्तले होस्, चाहे पाँडे होस्, चाहे त्यसभित्रका पात्रहरू चाहे जोसुकै हुन्, चाहे ठेकदार हुन्, चाहे कामदार हुन्, जो कसैले पनि त्यहाँभित्र चाहिँ एउटा चाहिँ त्यस्ता खालको अनैतिक काम गरेका छन्, त्यहाँ जनताले ठग्ने काम गरेका छन्, विश्वासघाती काम गरेका छन् भनेदेखि त्यसको जवाब मै दिन्छु र मै फेरि डोजर चाहिँ चलाएर भत्काउने व्यक्ति चाहिँ मै हुन्छु कि।
हस्, समय दिनुभयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, thank you so much.